ओके, हुनुहुन्छ भावनाजी, भनिदिनुहोस् निताजीको गोप्यता खुलाइदिनुहोस् आज।
ऊ अलिक चाँडै अरूलाई विश्वास गर्छ, त्यो चाहिँ गोप्य छ।
तपाईँलाई चाँडो विश्वास गर्नु चाहिँ राम्रो थियो कि नराम्रो?
त्यो त राम्रो।
Thank you. अब निताजी आइज फोटोमा कस्तो, फोटोजेनिक, राम्ररी, कति सुन्दरी, कोमल श्रेष्ठ।
I wish you all the best for each and every success in your life and यसरी नै प्रगति गर्दै जानु, उहाँको प्रगति नै मेरो प्रगति हो।
तपाईँले के टाउको ठोक्ने के गर्नुभयो?
टाउको ठोकाएर सबै रिचुअल पुरा गर्ने।
अझ यहाँ टुक्दो रहेछ। Okay, thank you. Okay, एकपल्ट सबैलाई हेर्नु आउँछ उहाँको चाहिँ, धेरैचोटि फोटो खिचिसकेको छ, राम्रै हुनुहुन्छ। कति ग्ल्यामर उहाँ, भयङ्कर। ओके, अब हामी एउटा एनाउन्समेन्ट गर्दैछौँ। विशेष गरी निताजीको जन्मदिनको अवसर पारेर एउटा विशेष एनाउन्समेन्ट हुँदैछ र यो एनाउन्समेन्टको लागि हामी एउटा एनाउन्समेन्ट गर्दैछौँ नायिका निता ढुङ्गानाको। 1 2 3, कृपया ताली बजाइदिनु होला। Okay, Nita Films Production, film production company launching ceremony and birthday celebration. आजबाट नेपाली फिल्म इन्डस्ट्रीमा लामो समय बिताउनु भएकी चर्चित नायिका निता ढुङ्गानाले फिल्म निर्माण कम्पनी खोल्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ र शुभकामना छ नेपाली फिल्म। ओके, अरूको घोषणापछि फेरि अर्को पत्रकार सम्मेलनमा पक्कै पनि होला र आजबाट निताजी निर्मात्रीको रूपमा अगाडि आउँदै हुनुहुन्छ। फेरि एकचोटि निताजीलाई जोरदार ताली, निताजीलाई शुभकामना। जान्छौँ, तर त्योभन्दा अगाडि एउटा सानो कार्यक्रम छ, त्यसको लागि मलाई फरक आवश्यकता पर्छ।
जहिले पनि अब्बल रूपमा रहनेछ र यसमा हामी कन्जुसी गर्ने छैनौँ।
हेलो, यो साउन्ड अलिक सानो गरिदिनु कृपया। हाम्रो चर्चित पत्रकार कृष्ण भट्टराई हजुर पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। ओके, हामी नायिका निता ढुङ्गानाको जन्मदिन सेलिब्रेसनमा छौँ र हामीले केक काटिसकेका छौँ। आज साथीहरू।
र मलाई लाग्छ हामी
नितालाई फर्स्ट मुभी चाँडै आऊ है, चाँडै आऊ है, चाँडै आऊ है भन्ने मुभी पनि भएको थिएँ कि उसको यस्तो रुने सिन थियो होइन, जहाँ चाहिँ उसको कसको लास लिएर आएको थियो, हिरोको लास लिएर आएको थियो, त्यो सिनमा चाहिँ यति मर्मदायक एक्ट गर्यो कि अनि म साँच्चै नै त्यो सिनबाट र त्यो दिनबाट चाहिँ निताको एकदमै फ्यान भएँ। र साथै अब आज बर्थडेको दिन होइन, मेरो प्यारो बहिनीको सधैँ यसरी नै बर्थडे मनाउन पाइराखौँ, मेरो बहिनीको उत्तरोत्तर प्रगति होस्, अझ राम्रो देख्न पाऊँ, धेरै धेरै शुभकामना, शुभ आशीर्वाद छ। Love you all.
यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी र मैले मान्नुपर्ने जान्नुपर्ने मेरो आफन्त, मेरो साथीहरू, मेरो दाईहरू सबैजना यहाँ हुन्छ। फिल्म इन्डस्ट्रीको झर्ना दिदी, रूपा दिदी, सबैजना यहाँ आउनु भएको छ। Thank you so much मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। हाम्रो कृष्ण दाई भाउजू, thank you so much. र के खायो होला, घाँटीमा अड्किरहेको छ, बोल्नै सकिरहेको छैन। बर्थडे सेलिब्रेसन मात्र एउटा नभएर मैले मेरो निता फिल्म प्रडक्सन पनि लन्च गरेको छु। अब तपाईँहरूलाई लाग्छ होला निताले यति चाँडै चाहिँ फिल्म प्रडक्सन लन्च किन गर्यो या निर्मात्री किन बन्न खोजिन् भन्ने त सबैलाई जिज्ञासाको कुरा हो यो। डेफिनेटली मलाई पहिल्यैदेखि के सोध्थ्यो भने जबदेखि सानै उमेरदेखि म यो फिल्डमा लागेँ र अहिलेसम्मको एक्सपिरियन्स सानो र अहिलेसम्मको एक्सपिरियन्समा हेर्ने हो भने मेरो घरै यही हो, मेरो सबै थोक यही हो, म यो फिल्डलाई छोडेर कहीँ पनि जान सक्दिनँ र सधैँभरि एज अ हिरोइनको रूपमा पनि म काम गरेर बस्न सक्दिनँ होइन। एउटा लम्बे रेसको घोडा भन्छ नि, हो त्यो चिजलाई समातेर मैले आफ्नो यो फिल्म प्रडक्सन निर्माण गरेकी छु, लन्च गरेकी छु र चाँडै नै निता फिल्म प्रडक्सनबाट चाहिँ फिल्म निर्माण हुँदैछ। सायद सबै कुरा फाइनल भएको भए मैले आज यही बेला यही सेलिब्रेसनमा मैले सबै कुरा लन्च गर्थेँ। अलिअलि कुरा केही पनि फाइनल भएको छैन, धेरै कुराहरू, त्यो कारणले गर्दा एउटा ब्यानर मात्र मैले इस्टाब्लिस गराएँ र धेरै खुसी छु। र अलिकति सहयोग, त्यो धेरै सहयोग होइन, थोरै भए पनि मैले सहयोग चाहिँ पत्रकार सङ्घलाई गरेँ। किनभने पत्रकार भनेको र कलाकार भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी जहिले पनि हेर्छौँ कि बाहिर चाहिँ बाढी पहिरोले यता घर बगायो, के बगायो होइन, भूकम्प आयो अरे कता के भयो कता के भयो। हो, कलाकार सङ्घ पनि छ, निर्माता सङ्घ पनि छ, हरेक सङ्घ संस्था छ। तर मैले पत्रकारलाई नै किन रोजेँ भने हामी बिचको सम्बन्धले गर्दा हो, हाम्रो नङ र मासु बिचको सम्बन्धले गर्दा हो। किनभने पत्रकार बिना हामी कलाकार हुँदैनौँ र कलाकार बिना पत्रकार हुँदैन होइन। र तपाईँहरूले गर्दा नै कलाकार एउटा माथि उच्चमा उफ्रिन र बढ्नको लागि सहयोग पुर्याउँछ पत्रकारले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि पत्रकारभित्र नै सङ्घभित्र पनि सबैजना भव्य सभ्य नै त बस्नु भएको छैन होला, कतिपय दुखी गरिब हुनुहुन्छ, कतिपय यो पेसालाई चाहिँ आफूले कन्टिन्यू गर्न नसकेर बाहिर विदेश गएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि सबै संस्थामा आफ्नो मर्म छ। त्यो कारणले गर्दा पनि मैले पत्रकार सङ्घमा चाहिँ मैले अलिकति सहयोग गर्ने मौका पाएँ। र मेरो निता फिल्म प्रडक्सनको ब्यानरको फर्स्ट जति सक्छु मैले अलिकति पुण्यको काम गरेँ जस्तो मलाई फिल हुन्छ। र यति मात्र भन्न चाहन्छु। अहिले म 25 वर्षको पुगेँ होइन, र अहिले सम्पूर्ण आइदिनु भएको छ, बर्थडे पनि सेलिब्रेसन गरेँ। केही सोध्नु छ तपाईँहरूलाई?
मेरो छ निताजी, अहिले अनुजीले डाइरेक्सन पनि गर्दै हुनुहुन्छ भन्ने सुन्नुभएको थियो कि
के भन्नुभयो बुझिनँ?
डाइरेक्सन पनि गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नुभएको थियो क्या आफ्नै फिल्मबाट।
त्यो मैले फिल्म भने होइन, मैले भिडियो चाहिँ डाइरेक्सन गरेँ भने हो। डाइरेक्सनमा आफू अहिले गर्दिनँ, सोच पनि थियो, किनभने अझै एक्सपिरियन्स बटुल्न बाँकी नै छ होइन। हाम्रो अग्रज हुनुहुन्छ दिदीहरू, अहिले भर्खर झर्ना दिदीले गर्नुभयो,
फिल्ममा चाहिँ निर्माता रहने वा अभिनय पनि?
त्यो अहिले फिक्स भएको छैन, म गर्छु गर्दिनँ त्यो पनि थाहा छैन। एज अ मैले एउटा प्रोड्युसरको चाहिँ मैले नाम घोषणा गरेको हो र स्क्रिप्ट त्यही अनुसारको आयो, मलाई मिल्ने आयो भने डेफिनेटली म गर्छु, तर मलाई मिल्ने आएन भने म गर्दिनँ।
यसै वर्षदेखि सुरु हुन्छ।
हजुर,
कस्तो खालको डाइरेक्सन र स्टोरी खोजिराख्नु भएको तपाईँले आफ्नै प्रोडक्सन हाउस?
अब मैले यस्तो खालको स्टोरी या यस्तो खालको डाइरेक्सन, मैले फिल्म मैले भने मेरो प्रोडक्सन हाउस खोल्नुको एउटा कारण पनि छ, किनभने नत्र म कन्टिन्यू फिल्ममा काम गर्न सक्थेँ होला नि। मैले पछिल्लो फिल्ममा गरेको केही समय गरेको फिल्महरू लगातार त्यति सफल भएन होइन, कारण थियो। अब मैले पनि त पढेर गर्छु, स्क्रिप्ट बबाल लाग्छ, तर फिल्म